त्यो बेला ल्यायो दाइ भनेर हुँदैन भनेर उसले उहाँबाट प्रचार गर्दा उसले किन गाली गरिरहेछ, किन गाली गरिरहेछ भन्दा चाहिँ किन निकाल्छ?
त्यो त मैले पनि भनिराखेको छु नि त, मैले पनि गाली गरिरहेको छु,
उसले के भन्छ अरे, मेरो ससुरालीको बदनाम हुन्छ मेरो दाइ यस्तो भनेर भनिरहेछ। उसलाई पनि झिकाउँछु, ऊ पनि गएको अतरिया लिन, सबैले हाल्ने हो सर, उहाँलाई पनि हाल्ने हो।
मैले पनि भनेको छु नि त।
म अब यिनीहरूलाई बन्द नगर्नेसम्म उसको छोरो आउँदै आउँदैन, यो ग्यारेन्टी छ। किनभने चाहिँ तपाईँले जतिखेर उसले छोरो मान्नुहुन्छ भने लैजा तेरो स्वास्नी जता लाग्छ लाग्छ भन्न सक्नुभयो? 9 गते ल्याएको 25 गते इन्डिया गएको हुन्, सब साँची छन्, गाउँभरि डुलाउने बुहारी भन्ने अहिले चाहिँ म छोरो मान्दैन भन्ने परेपछि मेरो ज्वाइँले अहिले के भोकल गरिरहेछ, कसैको ज्यान खायो, कसैको 1 रुपियाँ खायो कि, बालबच्चा उसको बिच बाटोमा छ, गाडी खडा छन्, के गर्ने भने तपाईँले बोलाउनु न।
बोलाउनु पर्यो नि त बुवा।
त्यो ल्याएको मलाई थाहा पनि छैन सर। त्यो कसले कुरा गर्यो, कसले मिलायो, सेटल मिलायो, त्यो मलाई केही थाहा छैन।
दर्शकबिन, यति बेला हामी कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 8 को यो परासन गाउँमा आइपुगेका छौँ। यहाँ बस्ने 38 वर्षीय रामबहादुर थापा बैतडी जिल्लामा ड्राइभरको रूपमा चाहिँ गाडी चलाएर जीवनयापन गर्दै आएका थिए। ड्राइभरको रूपमा गाडी चलाउँदै आउँदै गर्दा बैतडीकी झन्डै झन्डै 35 वर्षकी निर्मला भण्डारीसँग चिन्जान हुन्छ। चिन्जान भइसकेभन्दा पश्चात रामबहादुर थापासँग निर्मलाले म विवाह गर्न चाहन्थेँ, यदि कोही राम्रो मानिस छ भने खोजिदिनुहोस् न भिनाजु भनेर चाहिँ त्यसरी चाहिँ कुराकानी गरेको चाहिँ केही स्थानीयबाट बुझ्न सकिन्छ। त्यसभन्दा पश्चात यहीँका झन्डै 39 वर्षका लोकनाथ अधिकारीसँग चाहिँ निर्मलाको चिन्जान हुन्छ। निर्मलाको चिन्जान भइसकेभन्दा पश्चात चिन्जानको केही समयपछि चाहिँ उनीहरूले चाहिँ दुवैजनाले चाहिँ भागेर विवाह गर्छन्। विवाह गरेको केही दिनपछि भारत जान्छन् र भारत गइसकेभन्दा पश्चात अहिले दुवैजना चाहिँ सम्पर्कविहीन भएका छन्। त्यही चिन्जान गराइदिएको भन्दै प्रहरीले अहिले चाहिँ रामबहादुर थापालाई 19-20 दिन यता प्रहरी हिरासतमा राखेको छ। मानव बेचबिखन तथा अपहरण सम्बन्धीको मुद्दा दर्ता गरी उनलाई कारागार पठाउने भन्ने कुराहरू पनि आएको छ। र खासमा लोकनाथ अधिकारी र निर्मला भण्डारीले विवाह गरेका हुन् या?
गाउँदेखि आएर फेरि त्यहाँबाट बसबारबाट यहाँ आएछ, यहाँबाट फेरि यहाँ पहिला आएको, अनि यहाँ पहिला आएर अब मङ्सिरको कति गते यहाँ पहिला आयो, त्यहाँबाट पुस मङ्सिरको 25 गते यिनीहरू सिमला पहाड काम गर्न गए, यहीँको ठेकदारसित काम गर्न गए।
हजुर हजुर,
गएर फेरि उहाँ गएपछि केटीले भनेछ मेरो दाइले वारन्ट काट्यो, खालि पिटाइ पाउँछस् त घर जा भनेर त्यो केटा घर आएछ। घर आएर फेरि त्यहाँबाट त्यो घरै बसिरहेर फेरि उहाँको बुवाले, केटाको बुवाले के भन्नुभएको रहेछ ठेकदारलाई, त्यो आइमाईको हिसाब नदिनु होला है गार्जियन नआउनसम्म भनेर रोक्नु भएको रहेछ। उहाँ रोकिसकेपछि फेरि यहाँबाट उहाँबाट केटीको दाइले, मेरो ज्वाइँले मेरो नम्बर केटीलाई दिएर, केटीको दाइलाई दिएर रहेछ। अनि ऊ केटीको दाइले मलाई के भन्यो, त्यो लाने मान्छे को हो, अनि त्यो मान्छेलाई मेरो बहिनी जसरी पनि चाहियो तुरुन्त मलाई झिकाउनु भए झिकाउनु, नत्र म तिमीहरूको घरमा आगो लगाइदिन्छु भनेर भन्यो। अनि भनेपछि म गएर भने
जस्तो कि हजुरको ज्वाइँको नाम के हो नि?
राम थापा
राम थापा। के गर्नुहुन्थ्यो ज्वाइँले?
गाडी चलाउनुहुन्छ त्यहीँ बैतडी हो, त्यो सिल्लेगढाबाट माल्लेक, माल्लेकबाट सिल्लेगढा।
कहाँ चलाउनुहुन्थ्यो? भनेपछि छोरी चाहिँ कहाँ हुनुहुन्छ?
छोरी विदेश हुनुहुन्छ, घर यहीँ हो।
घरै हो, छोरी विदेश छन्। तर अहिले ज्वाइँ चाहिँ एउटा गाडी चलाउने काम गर्नुहुन्थ्यो बैतडीमा। अब गाडी चलाउँदा चलाउँदै अब त्यहाँको स्थानीय एकजना व्यक्तिसँग
पहिला चाहिँ त्यहीँ बस्नुहुन्थ्यो, जहीँको बसोबास पहिलाको त्यहीँ हो, पछि बसाइसराई ल्याएर यहाँ बिहा गरेर यहीँ बस्नुभएको।
त्यो निर्मला भण्डारी भन्ने हुनुहुन्छ नि, उहाँ निर्मला भण्डारीलाई चाहिँ तपाईँको ज्वाइँले चिन्नुहुन्थ्यो?
ऊ पनि वहीँको हो। वल्लो पल्लो गाउँ हो अरे।
वल्लो पल्लो गाउँ हुनुहुन्थ्यो। अनि निर्मला भण्डारी चाहिँ कसरी आइन् त यहाँ? मतलब यहाँको स्थानीयसँग चाहिँ विवाह गरेर आउनुभयो या ज्वाइँले चाहिँ अब?
विवाह भन्नाले अब केटाले पनि यहाँ पहिला बर्खामा आउनुभएको थियो छुट्टीमा, गाडी चल्दैन भनेर, अनि केटाले पनि नम्बर दिया रहेछ मलाई पनि। अब मेरो पनि बुढी पहिला गयो, दुईवटा छोराछोरी छोडेर, अनि मलाई पनि कोही पाली खाने अलिक गतिलो दुःख पाएको आइमाई पायो भने बिहा गराइदिनु होला भन्नुभएको रहेछ।
हजुर,
अनि त्यहाँबाट पछि उसले केटाले पनि भनेको, अनि केटीले पनि अब गाडी चलाउँदा त्यही त हो, ओहोरो दोहोरो गर्दा गाउँबाट ओहोरो दोहोरो गर्दा उसले पनि भनेको रहेछ, लोग्नेले छोडेको 7 वर्ष भइसक्यो, बेङ्गलोर गएर विवाह गऱ्यो भन्छन्, मैले आँखाले देखेको छैन, मलाई खान दिएन लाउन दिएन, अनि कति वर्षको छोरा छ मेरो, 12-13 वर्षको छोरा छ अरे।
निर्मलाले चाहिँ यहाँ आएर त्यसो भनेकी रहेछन् जुन?
नै उहीँ भनेको रहेछ ज्वाइँसित, ज्वाइँले भन्नुभएको हामीलाई त हामी त यहीँ छौँ थाहा थिएन।
हजुर
त्यहाँबाट पछि ज्वाइँले भनेपछि अनि ज्वाइँले भन्नुभएको रहेछ ठिकै छ त, अब तेरो पनि त पनि दुखी ऊ पनि दुखी रहेछ, ठिकै छ, अब विवाह गर्ने भएपछि तिमीहरू कुरा गर, मन परे जानु नत्र केही नै भनेर अब नम्बर सम्पर्क गर्नुभएको रहेछ जस्तो लाग्यो। अब भनेपछि थाहा भयो। त्यहाँपछि गरिसकेपछि त्यहाँबाट त्यो यहाँ ल्याएँ, यिनीहरूले यहाँ ल्याएर यहाँ बसी, हामीले पनि देख्यौँ यहाँ बसेको।
देख्यो। त्यहाँबाट त्यो ठेकदारले सिमलापाडा अब यहाँ गाउँतिरको सबै लेबरहरू गए, तिनीहरूसित दुईजनै काम गर्न गए। गएर अनि त्यो आइमाईले के भनिरहेछ कि मेरो दाइले वारन्ट काट्यो, त किन पिटाइ खाने, त घर जा भनेर भने रहेछ। फेरि त्यो घर आएछ, फेरि त्यसको दाइलाई नम्बर दिनुभएको रहेछ मेरो ज्वाइँले। अनि उसको दाइले मलाई फोन गरेर भन्यो कि त्यो लाने चाहिँ को हो, त्यसलाई चाहिँ मेरो बहिनी तुरुन्त चाहियो भन्न लगाउनु, नत्र जे पनि हुनसक्छ भनेर उसले मलाई भन्यो। म गएँ उहाँको घरमा, उहाँको केटाको बुवा हुन्, उहाँको घरमा गएर भने मैले साला लाग्ने बेला लगिस् तैँले, अहिले बिचमा छोडेर आइस इन्डिया, अनि उहाँ त मेरो ज्वाइँलाई समात्न लागे, त तुरुन्त लिएर आइज भने मैले यहाँबाट पठाएँ।
हजुर।
उहाँ पनि जानुभयो, एउटाजना यहाँको महिला पनि जानुभयो, फेरि उसको लाने केटा पनि गयो। गएर त्यही ठेकदारको ठाउँ फेला पारे यिनीहरूले। हेर्नु यही माघको महिना कुरा, कति कति कुरा त्यो ठेकदारले डिटेल लेखेर राखेछ। फेरि उहाँ गइसकेपछि अब ठेकदारले भनेछ तेरो गार्जियन आयो ल हिसाब भनेर हिसाब दिएछ। उहाँ पनि पुगेर आयौँ सर, हामी 3-4 दिन गएर आइसक्यौँ, कति दिन गयो कति दिन गयो, पुरा भारू पैसा सकेर आयौँ। अनि अब त्यसो भएर अनि त्यहाँबाट फेरि उहाँ यिनीहरू हिसाब दिइसकेपछि यिनीहरू बेलुका त्यहीँ बसे, आएनन्। दोस्रो दिनको बिहान चाहिँ अब भनेको कुरा उहाँले पनि भन्नु होला,
निर्मलाको दोस्रो श्रीमान पनि त्यहाँ जानुभयो।
नाइ गएनन्। हामी गयौँ, हामीलाई खोज्नु भन्यो नि त, खोजेपछि मात्र तपाईँको चाहिँ
आफू कहाँ हुनुहुन्थ्यो तपाईँ? निर्मलाको श्रीमान कहाँ हुनुहुन्थ्यो?
निर्मलको श्रीमान इन्डिया थियो अरे, पहिला माइतीले रिपोर्ट गरेर खुसीलेकमा थानामा हाले, त्यहाँपछि दर्ता भएन, भित्र बन्द भएन नि त। फेरि उसको श्रीमान आएर दर्ता गरेपछि भित्र जानुभएको अहिले 21 दिन भयो। अब 16
तपाईँले कुरा बुझ्नु भएन कि जुन निर्मलालाई त्यहाँ विवाह गर्नुभएको थियो नि गाउँको मान्छे, उहाँ चाहिँ तपाईँहरू चाहिँ जहाँ निर्मला काम गर्थिन् भारतको अब पिथौरागढ रानीखेतमा होइन, त्यहाँ तपाईँहरू खोज्न जाँदाखेरि चाहिँ उहाँको त्यो श्रीमान जानुभयो कि भएन?
रानीखेत श्रीमान यिनीहरू गए।
श्रीमान नै विवाह गरेको श्रीमान भन्नुभएको उहाँले।
उहाँको श्रीमान भन्नुभएको कि यहाँ पहिला आएको?
उहाँको श्रीमान त तपाईँको उहाँ त छोडेर तपाईँको 4 वर्षपछि छोडेर आइसक्नुभयो,
यहाँको छ, गयो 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 गयो।
यहाँको श्रीमान गए
अनि किन ल्याउनु भएन त उहाँहरूलाई?
त्यही त जानुभयो, गएर अनि बेलुका दिउँसो हिसाब किताब गऱ्यो ठेकदारले, बेलुका यिनीहरू वहीँ बसे। अनि बिहान चाहिँ यिनीहरूलाई चिया सिया दिएर पानी लिन जान्छु भनेर भाग्यो अरे भनेर यिनीहरू छन्, यिनीहरू गयो। पहिला चाहिँ दोस्रोचोटि फेरि पनि त्यहीँ छ कि भनेर हामी गयौँ। हामी गएर त्यहाँको लेबरहरूले भने नाइ त्यहाँ छैनन्, त्यहाँ छँदै छैन भने हामीले रानीखेत, चिडिया नाउला, अल्मोडा, लमगडा अनि नन्ताल सबै ठाउँ खोजेर आयौँ। 5-5 जना गएर हेर्नु भेटेनौँ। नभेटेपछि अब केही उपाय लागेन। अनि मैले भने तपाईँ पनि आफ्नो छोराको पत्ता लगाउनुहोस्, हामी पनि लगाउँछौँ, जहाँसम्म हो त उहाँलाई निकालौँ, निकालेर फेरि पनि खोजौँला भन्दाखेरि अब उहाँहरू पनि भन्नुहुन्छ पत्तै छैन छोराको। अब उहाँ भन्न लाग्छन् कि अब त्यो केटोलाई ल्याउनुहोस्, केटाले मैले लगेको हो भनेपछि तपाईँको ज्वाइँलाई धरोटीमा छोड्न सक्छ भनेर कुरा सुनेको हामीले।
भनेपछि अहिले तपाईँको ज्वाइँ चाहिँ जेलमा हुनुहुन्छ।
बन्द हुनुहुन्छ। अब 16 गते चाहिँ अदालत अब पेस हुने भयो जेलमा फोकटमा। त्यति गरेको मेरो ज्वाइँले हो अरे, ज्वाइँले भन्नुभएको। अब उहाँको कुरा मलाई ज्वाइँले भनेको कुरा हो, त्यति हो।
चिन्जान गराएकै आधारमा चाहिँ अब मुद्दा चलाइयो।
मुद्दा चलायो। अनि त्यहाँपछि लाने यो ल्याउने यहाँ हामीलाई थाहा छ, ल्याएको ल्याएर इन्डिया लग्ने पनि त्यो, अनि त्यही फरार भएर अहिले मुखनिर पनि नआएपछि सर हामीले विकल्प के गर्ने?
अब जस्तो कि अहिलेको श्रीमान कहाँ छ? निर्मलाको अहिलेको श्रीमान कहाँ छ?
अहिलेको श्रीमान त्यही त भाग्यो, उहाँको छोरा हो, त्यही भागेर त अब त्यसलाई झिकाउ भन्न लाग्छन् उहाँ। अब खोजौँ भन्दा भन्दा कोही भन्छन् दिल्ली छ, सबैले भन्छन् दिल्ली छ, त्यो दिल्लीको ठाउँ को हो त भन्दाखेरि देखाइदिनुहोस् हामीलाई, हामी जान्छौँ भन्दा पनि कोही पनि भन्दैन, घरको मान्छे पनि भन्दैनन्। अब बा थाहा छ बा थाहा छैन, यिनीहरू भन्छन् थाहै छैन भन्छन्, थाहै छैन भन्छन्। ऊ पनि माघको महिना हरायो। ज्वाइँले साइड देखा, तेरो काम गरेको ठाउँ देखा, म खोज्छु, मेरो पैसा लगाउँछु भन्दाखेरि आउँदाखेरि ऊ पनि बिचबाट भाग्यो। भागेपछि अब विकल्प हामीले कसरी निकाल्ने? त्यो पत्ता त लाउनु पर्यो, केटाको पनि पत्ता के सबभन्दा केटाको पत्ता लगाएर उहाँलाई निकाल्ने, निकालेपछि केटीको पत्ता पनि लगाउँला, मरेको त छैन, अस्ति भर्खरको कुरा हो भनेर हामी यो विकल्प खोज्दा खोज्दा थाकिसक्यो। हेर्नु आइमाई मान्छे कहाँ जाने, अब भाइहरू पनि अनेक थरी काम गर्छन्, उनीहरूलाई कहाँ कहाँ लाग्ने?
मुद्दा चाहिँ तपाईँको ज्वाइँलाई कसले हाल्यो?
मुद्दा हाल्ने पहिला चाहिँ रिपोर्ट चाहिँ माइतीले दिएको रे, फेरि अब माइतीले दर्ता गर्न पाएन नि त, त्यहाँबाट फेरि इन्डियाबाट लोग्ने आएर दर्ता गरेर भित्र हालिदिए। भित्र हालेको पुरानो लोग्नेले हाल्यो।
पुरानो लोग्नेले
हालेपछि अब हाम्रो अब उहाँ कुरो बुझ्दाखेरि भाइहरू गए, उहाँ बुझ्दाखेरि चाहिँ त्यसलाई ल्यायो भनेपछि यो छुट्न सक्छ भन्ने कुरा गर्छन्। अब ऊ पनि छैन, ऊ पनि छैन, गर्ने के? उहाँको जेल भयो भने त अनि हामी चुप लाएर बस्ने सर। एकातिर दुई दुईवटा गाडी छ, भोलि गाडी खडा भएको रोड बिगाएको हामीले तिर्नै पर्यो। पहिला बसिथेन वहीँ होस् ज्वाइँको, पछि बसाइसराई लिएर आउनुभएको उहाँको माइलो भाइ अङ्कल उनी हो, त्यति हो, त्यही मात्र हो।
चिन्जान गराएकै आधारमा चाहिँ अहिले चाहिँ जेलमा हुनुहुन्छ।
आधारमा
अनि कति छ नाति नातिना?
नाति नातना मेरो छोरीबाट छोरी छ, अनि अर्को स्वास्नी पहिलो गएर दुईवटा बच्चा ऊबाट छन्, छोरीले पालेको छ।
कति छोराछोरी तपाईँको?
एउटा छोरी एउटा छोरा छ, मेरो छोरीबाट एउटा छोरी छ।
3वटा
ज्वाइँ छोरी मेरो दुबई छ, असोजको महिना गएको छोरी दुबई।
टोटल 3, टोटल 3।
अनि अब त्यो गाडी अब भोलि गाडी चलाउँ, ड्राइभरले फाल्दै, उसै गाउँको ड्राइभर छ फेरि, जुन गाउँमा त्यो दुश्मनाइ परेको छ त्यही गाउँको ड्राइभरले गाडी कुदाइरहेछन्, गोजीमा पैसा हालेका छन्। अब भोलि तिनीहरूलाई केही भनौँ, खोइ पैसा देखाएको भनौँ, गाडी फाल्दैलान् भन्ने डर, साउ त उनी हो त, भोलि त बेहोर्नु पऱ्यो हामीले, नत्र निकाल्ने पनि थिएनौँ सर, बरु भात खानुहुन्थ्यो उहाँ, केही थिएन, मतलब थिएन।
कुरा सकेर अरू कुरा गर्ने।
अब गाडीको समस्या भयो हामीलाई।
कति 60-66 वर्ष।
छोरा कहाँ हुनुहुन्छ तपाईँको?
छोरा कहाँ छ थाहा छैन सर,
फोनै गर्नुहुन्न उहाँले?
फोन पनि छैन, केही पनि छैन। अब त्यही हो जो उहाँले भन्नुभयो, कोही भन्छन् दिल्ली, कोही भन्छन् मद्रास, हेर्नु
त्यस्तो गैर जिम्मेवार मान्छेले चाहिँ अब त्यो ती टाढाबाट अर्काको छोरी किन ल्याइदिनु पर्यो? किन चाहिँ उसको भविष्य बिगारिदिनु पर्यो?
त्यो ल्याएको मलाई थाहा पनि छैन सर। त्यो कसले कुरा गर्यो, कसले मिलायो, सेटल मिलायो, त्यो मलाई केही थाहा छैन।
कतिवटा छोरा तपाईँको?
घर त ल्याएको हो त,
छोरा 3 भाइ हुन्।
उहाँले चाहिँ विवाह गर्नुभयो हो लोकनाथले?
अरूले लोकनाथले विवाह गरेको हो, पहिलाले छोडेर दुईटी छोरी छन्।
कति महिना बस्नुभयो उहाँ घरमा?
एक हप्ता बसी होली, प्राय एक हप्ता बसी।
नाइ एक हप्ताभन्दा बढी भएपछि 9 गते आएको हो,
अनि तपाईँ पनि जानुभयो खोज्न, बुहारीलाई खोज्न जानुभयो हो?
म खोज्न पनि अब जाइदिउँ भनेपछि म पनि खोज्न गएँ। खोज्न गएको घटनाक्रम त्यही भयो, उहाँले भन्नुभयो भेटाएको हो।
भेटाउनु भयो हजुरले? अनि किन ल्याउनु भएन नेपाल?
अब भागिदिएपछि म के गरौँ सर?
त्यो छोराको जिम्मेवारी हो नि त, गैर जिम्मेवार मान्छे भइसक्यो भन्दा पछि त्यसरी भाग्यो।
अब भागिदिएपछि मैले के गर्ने?
अब तपाईँको कारणले अथवा तपाईँको छोराको कारणले गर्दा रामबहादुर थापा जेलमा सड्ने हुनुभएको छ अहिले।
अब मेरा पनि अब त्यस्तै छ।
बेपत्ता तथा अपहरणको मुद्दा लागेको छ उहाँलाई।
अब छोरो पनि अब नापत्ता छ, अब कहाँ छ कहाँ छ, फोन छैन, सम्पर्क छैन।
फोन लागिरहेको छ सर, उठाउँदैन,
जस्तै अब उसले अब दिल्ली छ बम्बई छ भन्ने अब हामी पनि त्यही सुन्छौँ, यहाँ छ भन्ने थाहा पत्ता छैन। म के गरौँ त सर?
हजुरले झुटो बोल्नु भएको हो?
कसम झुटो होइन सर,
फोन लागिरहेको छ उहाँको।
फोन लागिरहेको छ। अब उहीँ छोरीले भनेको कुराले
यदि भोलि हामीले उहाँलाई छोपेर ल्याएपछि त्यति बेला के हुन्छ?
होइन, छोपेर ल्याउनुहोस्, जे गर्नुहोस्।
उसले बताउला त फोन लागेन।
के छोराबुहारीसँगै छन् दुइटै?
खोइ अब त्यो पनि थाहा छैन सर मलाई,
अब के भन्नुहुन्छ ल भन्नु त? यति धेरै मिडियाहरू आउनु भएको छ, अहिले चाहिँ रामबहादुर थापा जेलमा छन्।
मलाई थाहा छैन। हेर्नुहोस्, अब घटनाक्रम त्यही हो, जान गएका हौँ।
छोरालाई त ल्याउनु पऱ्यो नि त, छोरालाई बोलाउनु पऱ्यो नि त।
अब छोरालाई अब कसरी ल्याउँ त, म बुढो मान्छे कहाँ जाउँ त खोज्न? फोन लागे पनि, फोन सम्पर्क भए पनि म अब ल जाउँ त नि भनेर गएर ल्याउनु।
छोरालाई फकाएर अथवा यो समस्या पऱ्यो आइजा भनेर भन्नु सक्नु।
अब फोनै लाग्दैन त कसरी भन्नु त सर म? फोन लागे भन्नु, जाउँ भनेर हामी नै जान्थ्यौँ, बाउ छोरी जान्थ्यौँ, जाउँला भन्ने सल्लाह पनि गरेको, पत्ता लागेपछि
निर्मलालाई तपाईँको छोराले विवाह गर्नु घरमा ल्याउनु भएको
विवाह गरेको होइन सर, घरमा ल्याएको हो।
हो। घरमा ल्याइसकेपछि विवाह नगरेर के गरे हो त त्यो?
झुटा बोल्नु हुँदैन, घरमा ल्याएको हो, ल्याएर राख्यो। अनि उहाँपछि पिथौरागढ काम गर्न जान्छु भनेर सबै 10-12 जना लेबर गए। जाँदाखेरि उसले उसलाई घर पठाई, ल मेरा माइती आउँछन् यहाँ मार्ने हुन् तँलाई, तँ घर जा भनेर पठाई। पठाइसकेपछि ऊ घर आयो। अनि दोबारा माइतीले चाहिँ नि टर्चर गर्न लाग्यो भनेर अब छोरीले यहाँ ल यस्तो भयो काका, उस्तो भयो काका भनेर भन्न लागि। त्यहाँपछि हामी गयौँ, गएर भेटायौँ। भेटाएपछि अब लिएर आउँदाखेरि ऊ वहीँबाट पानी लिन जाने उसले भागिदियो।
त्यसभन्दा पछि सम्पर्कमा आउनु भएको छैन।
त्यहाँपछि सम्पर्कमै छैन। अनि
र हामी चाहिँ केही स्थानीय अन्य व्यक्तिसँग कुराकानी गर्छौँ। हाम्रो यहाँ एकजना युवा हुनुहुन्छ, हजुरको शुभ नाम सर?
मेरो नाम प्रवीण रावल, म पुनर्वास वडा नम्बर 8 बस्छु।
हजुर।
सम्पूर्ण मिडिया साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
यो खासमा जुन रामबहादुर थापा अहिले चाहिँ जेलमा हुनुहुन्छ, उहाँमाथि चाहिँ अपहरण तथा चाहिँ यो बेपत्ताको मुद्दा दर्ता भएको छ।
बेपत्ता
मुद्दा दर्ता भइसकेपछि जुन ड्राइभरको काम गर्दै आएका रामबहादुर थापा अहिले जेलमा हुनुहुन्छ। खासमा के लाग्छ, तपाईँ एउटा युवा हो, यहाँको स्थानीय पनि हो होइन, जुन निर्मलालाई चाहिँ बैतडीबाट विवाह गरेर आइसकेभन्दा पछि
त्यो रामबहादुर थापा भन्ने नितान्त रूपमा एउटा निर्दोष व्यक्ति हो। किनभने लोकनाथ अधिकारी कोले पहिला बिहा गरेको थियो, उसको श्रीमती भागेर गइसकेपछि 2-3 वर्ष भयो त्यो श्रीमती, उसलाई श्रीमती चाहिएको लोकबहादुर अधिकारीलाई, अनि त्यो भण्डारी निर्मला भण्डारीलाई श्रीमान चाहिएको स्पष्ट रूपमा त्यो। अनि त्यसपछि अब मेरो
हाम्रो लोकल भाषामा निर्मलालाई पोइ चाहिएको, लोकनाथलाई जोइ चाहिएको।
ज्वाइँ चाहिएको स्पष्ट थियो। अनि हाम्रो ज्वाइँ रामबहादुर थापा भन्ने व्यक्ति चाहिँ हाम्रो उहाँ बैतडी पुर्सोडीमा गाडी चलाउनुहुन्थ्यो। गाडी चलाउने क्रममा उहाँ त्यो आइमाईसँग अब चिनजान भयो, उसले मलाई पोइ खोजिदिनु भन्नुभयो रामबहादुरलाई, म बिहा गर्ने हो, राम्रो पाली खाने केटो पाएपछि बिहा गर्छु भन्नुभयो। अनि रामबहादुर थापाको पनि दिमागमा आयो कि लोकनाथ अधिकारीले पनि मलाई केटी खोजिदिनु भिनाजु, नाताले भिनाजु भनिदिएको, ल ठिक छ भनेर लोकनाथ अधिकारीलाई रामबहादुर थापाले नम्बर दिनुभयो। अनि उनीहरू कन्ट्याक्ट भएर यो लोकनाथ अधिकारी बैतडी गएर लिएर आयो, लिएर आए। अनि लिएर आएपछि
जहाँबाट ल्याउने घर ल्याएको
अनि यहाँ लिएर आए,
हजुर यता आउनु त, यता आउनु त, खास बैतडी जानु भएको रहेछ नि त, यहीँनिर आउनु त बाजे।
बैतडी गएको होइन, कसम यी सूर्य भगवान् छन्।
के हो,
कहाँबाट ल्यायो त अनि त्यो केटी कहाँबाट आयो त अनि? ए अतरियाबाट ल्याएर आए। ल्याएर आइसकेपछि अनि उहाँ गाउँमा यहाँ यो उहाँको घरमा लिएर राख्यो।
यता आउनु न बुवा। तर बैतडी फोन गरेर त आउनु भयो होला नि त उहाँ त।
अब फोन गरे के गरे त्यो मलाई थाहा छैन हेर्नु सर, होइन?
यहाँलाई थाहा नभने आमालाई थाहा छ सबै।
फोन गरे के गरे उनीहरूलाई त्यो उनीहरूको कुरो मलाई थाहा छैन, तर बैतडी गएर ल्याएको चाहिँ होइन।
त्यही त बैतडीबाट आए,
आए अतरियाबाट चाहिँ उनीहरूको भेटघाट भयो,
अतरियाबाट अनि लोकनाथ अधिकारी लिएर आयो। लिएर आइसकेपछि अनि यहाँ लिएर आइसकेपछि सुन्नु न, लिएर आइसकेपछि उहाँको घरमा ल्यायो, उहाँको छोराले ल्याएको त हो।
उनीहरूको भयो होला, त्यही त भन्दैछु, त्यही त भन्दैछु।
अनि नितान्त रूपमा के छ भने उहाँको पनि केही छैन त्यसमा होइन, छोराले लिएर आयो बुहारी भनेर राख्नुभयो। त्यसपछि एउटा कुरा के हो भने निर्मला अधिकारीलाई योभन्दा अगाडि भण्डारीलाई त्यसको पोइले नखोज्ने होइन, यहाँ आएर बिहा गरिसकेपछि अनि त्यसपछि यिनीहरू काम गर्ने सिलसिलामा इन्डिया जान्छन्। यहाँको ठेकदार त्यो थाप्ले भन्ने ठेकदार छ, त्यसले यहाँका सुकुम्बासी यस्ता व्यक्तिहरूलाई लगेर अनि त्यो इन्डियाको तपाईँको विभिन्न ठाउँहरू छन् जस्तै कालापाहाड लेबरी काम गर्न लाग्छ।
लेबरी काम गराउँछ त्यहाँ।
अनि यहाँबाट लोकनाथ अधिकारी, निर्मला भण्डारी लगायत अरू हाम्रा स्थानीयवासीहरू पनि गएका छन् उहाँ काम। यिनीहरू काम गर्छन्, उहाँ एक महिना काम गरिसकेपछि त्यहाँबाट यिनीहरूको खसपस हुन्छ, म बस्दैन भन्ने कुरा सुनेर लोकनाथ अधिकारी फेरि यहाँ आउँछ। फेरि त्यो कुरा सुनिसकेपछि बैतडीको जो उनको माइती पक्ष छ उनको इन्टेन्सन के हो भने, सोच के हो भने अब यो रामबहादुर थापालाई फसाउँ, यिनीहरूको रामबहादुर थापालाई इन्टरनल रूपमा यिनीहरूले पैसाको कुरा पनि गरेका रहेछन्। अब त्यो सुन्नमा आएको हामी त्यहाँ गाउँमा 2 लाख दे, 3 लाख दे, अब यो कुरा हामी केस हाल्दैनौँ भन्ने कुरा के, यो कुरा इन्टरनल कुरा त्यो हो, इन्टेन्सन तिनीहरूको त्यो। त्यो हिसाबले बैतडीको इपर्कामा, पाटनको इपर्कामा यिनीहरूले मुद्दा दर्ता गर्छन्। सुरुमा जाहेरी दिने हुन्, जाहेरी दिएपछि पछि त्यो माइती पक्ष नभए फेरि त्यो 8-9 वर्ष छोडेको पोइ फेरि आएर आफ्नो श्रीमती हरायो भनेर बेपत्ता पारिदियो भने राम थापाको नाममा जाहेरी दिन्छ। जाहेरी दिइसकेपछि अहिले 15, 16, 17 कति दिन भइसक्यो त्यो बैतडी इपर्कामा रामबहादुर थापालाई नितान्त रूपमा त्यहाँ राखेका छ। रामबहादुर थापाका बालबच्चा त्यस्तै छन्, उसका त्यो गाडीहरू त्यस्तै लथालिङ्ग छ। त्यो एउटा के हो सहयोगको भावनाले उसलाई पोइ चाहिएको, उसलाई जोइ चाहिएको, यो दुइटाको मिलन गराइदिने त्यो बावजुद अहिले रामबहादुर थापाले निर्दोष व्यक्ति हो, सजाय काटिरहेछ होइन। मिडिया साथीहरूले जसरी पनि यो निर्मला भण्डारी र लोकनाथ अधिकारीलाई खोज्नको लागि हामीले तपाईँहरूको सहयोग मागेका छौँ र तपाईँहरूले छिटै यो लोकनाथ अधिकारी र निर्मला भण्डारीलाई पत्ता लगाउनु हुनेछ भन्ने तपाईँहरूको मिडिया मार्फत त्यो छिट्टै पत्ता लाग्छ भन्ने हामीलाई विश्वस्त छ र मिडियाप्रति एकदमै हामी विश्वास छौँ। नितान्त रूपमा तपाईँहरूले
तपाईँको कुरामा उहाँ सहमति हुनुहुन्छ कि नै? तपाईँ के भन्न चाहनुहुन्छ उहाँको कुरालाई लिएर?
के भन्नुहुन्छ हजुर?
म त सहमति छु, मैले त पहिल्यै पनि सहमति भएको हुँ। ठिक छ, उसलाई खोज्नुहोस्, जे गर्नुहोस्।
उहाँले त खोज्नुहोस्।
अब जे गर्नुहोस् भनेर त भएन नि त, अर्काको सम्पत्ति ल्याइदिनु भएको छ उहाँले,
अब के गर्ने मैले? मेरो त हेर्नुहोस् अब अर्काको बाँदर धपाएर।
उनलाई बेपत्ता पारिएका हुन्। यो विषयमा चाहिँ गाउँलेहरू के भन्छन्? हजुरको नाम के हो म्याडम?
मेरो नाम पवन कुमारी ठकुल्ला।
पवन कुमारी ठकुल्ला। हजुर स्थानीय हो?
हजुर हो।
लोकनाथलाई चिन्नुहुन्छ हजुरले?
चिन्छौँ।
अनि निर्मलालाई चिन्नुहुन्छ कि नै?
चिन्न त चिन्दैन, अब यहाँ गाउँमा ल्याएको थियो, अब साइकलमा घुमाएको देखेको।
साइकलमा घुमाएको देख्नुभयो? विवाह भयो उनीहरूको?
भयो होला नि, भयो हुनाले त ल्याएर आएको नि।
कति दिन जति बस्या देख्नुभयो?
9 गते ल्यायो होला र 25 भएको त होला नि सर, भएकै
विवाह भएकै हो त्यसो भए?
अब ल्याएर विवाह गरेको देखेन, घुमाएको मात्र देखेको हो के अरे।
भनौँ।
अब घरमा ल्याएर विवाह गरेनन् त्यसरी।
ए
अब सिन्दुर हालेर त्यही त ल्याएको त देख्यो, सिन्दुर हालेको देखेनौँ हामीले।
सिन्दुर हालेको देखेनौँ।
र म के अब स्थानीय यतातिर हजुरको नाम?
गोपाल बोहरा।
यो खासमा रामबहादुर थापाले निर्मलालाई बेपत्ता पार्नु भयो हो कि के भयो?
हजुर, त्यो रामबहादुर उसले होइन पारेको सर, त्यो लोकराज जोशीले पारेको हो। उसले पारेको भने उसलाई विकालमा जेल हालेको, त्यसको अन्याय छैन।
त्यसले त रास्ता भुलेर ल्याएको, त्यो गाडी चलाउने मान्छे हो, त्यो कसै सवारी पनि ल्याउन सक्छ, तर तैँलाई किन पक्रेको? त्यो पक्र्नु गलत हो। जसले माल ल्याएको छ उसैलाई पक्र्नुपर्ने, उसैलाई उजिर हाल्नुपर्ने, त्यो उजिर हालेको त्यो गलत सर।
म यतातिर आमाहरूसँग चाहिँ कुराकानी गर्छु होइन। आमा हजुरको नाम भन्नुहोस् त, हजुरको नाम भन्नुहोस् न, हजुरको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम कल्पना रावल।
कल्पना रावल हो। कहाँ बस्नुहुन्छ हजुर?
हजुर, म यतै परासनमा।
लोकनाथलाई चिन्नुहुन्छ?
हजुर, चिन्छु।
खास के भयो, रामबहादुर थापाले बेपत्ता पार्नु भएको हो कि लोकनाथले चाहिँ निर्मलालाई विवाह गरेर ल्याउनु भएको?
लोकनाथले निर्मलालाई विवाह गरेर ल्याउनु भयो अरे। विवाह भन्दा नि अब उताबाट श्रीमती चाहियो भनेर लिएर आउनु भयो।
श्रीमती चाहियो भने चाहिँ लिएर आउनुभयो।
हजुर हजुर, गाउँमा अब काम गर्ने, अब डुलाउने, यसो दोकानतिर जाने, यताउता अब सबैतिर लैजाने अब भन्ने त्यो सबैले देख्या हो त्यताकोले हो, त्यो साँच्चीकै हो।
खोजेर ल्याइदिनु, केटी चाहिएको छ भनेर उनले ल्याए।
अब उहाँले नम्बर दिनुभयो होला त्यो, तर रामबहादुर थापा चाहिँ निर्दोष हुनुहुन्छ।
उनले अब सम्पर्क गरिदिए। सिधा मान्छे, हाम्रो यो कञ्चनपुर जिल्लालाई मान्छेलाई दङ पर्ने कुरा छ, उनी सिधा मान्छे हुन्, कसरी फसिए भन्ने हामी अनुभवमा परेका छौँ।
जस्तो कि रामबहादुर थापासँग चाहिँ निर्मला भण्डारीका पहिलो श्रीमानले चाहिँ 5 लाख मागे, माइतीहरूले पनि 5 लाख मागे, 5 लाख रुपियाँ दिए चाहिँ हामी यो मिलाउँछौँ, नभए मुद्दा दर्ता गर्छौँ भनेर धम्की दिए भन्ने कुराहरू आएको छ। यो कुरा खास के हो?
हजुर, त्यो चाहिँ अब हामीले सुनिएको मात्रै छ, अब हामी उता गएको छैन।
हामीले सुने छैन सर, त्यो त सुने, उहाँले भन्नुभयो र सुन्यौँ
अब उहाँ पार्टीकै कुरो हो त्यो, हामी यता परासनको मान्छे,
भन्नुहुन्छ नि, किन नभन्नुहुन्छ, भनेकै छ।
भन्नु।
अब सुनिएको छ त्यही।
गाउँकै मान्छेले भन्छन् तिनी उतैको हाम्रै गाडी।
अब निर्दोष मान्छेलाई जोइ ल्याएर जारी तिर्नु एक हो, जोइ नल्याउँदै जेलमा पर्नु यो दङ पर्ने कुरा हो। हेर्नुहोस्।